सरकार र अख्तियारको आँखा हेर्नुहोस् त, बालेनमाथि कस्तो कुदृष्टिकोणले हेरिरहेछ। यदि राज्य पक्षले, सरकार पक्षले त्यत्रो अनियमितता गरेको, अरबौँ करोड रुपियाँ भ्रष्टाचार गरेको, आफ्नो नातादार, परिवार खानदानहरूलाई लिएर गएको त त्यसको चाहिँ अहिलेसम्म पनि कुनै अख्तियारमा पनि मुद्दा परेको छैन, सुनवाई भएको छैन। भनेपछि राज्य सरकारले जे गरे पनि हुने, सत्ताको दुरुपयोग गर्दा पनि मतलब नहुने, हँ? कोही बोल्नेवाला छैन। आज चाहिँ एउटा बालेनको हेर्नुहोस् त, केही मुद्दा नपार बालेनलाई गलाउनुको लागि, बालेनलाई यो मेयर पदबाट हटाउनुको लागि कति षड्यन्त्र भइरहेछ हेर्नुहोस् त। यी पुराना दलहरू, सम्पूर्ण दलहरू एक ठाउँमा उभिएर स्वतन्त्र उम्मेदवारलाई, एकजना बालेनलाई हटाउनुको लागि हैन, उसलाई पतन गर्नुको लागि कति शक्तिको दुरुपयोग गरिरहेछ। यसको लागि हामीले लोकतन्त्र गणतन्त्र ल्याएको हो। आज जनताले कसको पास साथ दिइरहेछ त? के सरकारको पास साथ दिनु पर्थ्यो नि?
तर बालेन पनि एकलौटी हुनुभयो, एकलौटी तरिकाले चलाउन खोज्नुभयो भन्ने आरोप छ नि त।
तर हेर्नुहोस्, तपाईँले एउटा कुरा के भन्नुभयो भने बालेनले एकलोटी ढङ्गले चलाउनु, मेयर चाहिँ, मेयर नगरपालिका चलाउँदै गरेको भन्नुभयो नि बालेनले एक्लै। बालेनले के चुनावमा उठ्दाखेरि यी पार्टीका दलहरू नेताहरूलाई चाहिँ के सोधेर उठेको थियो?
उपप्रमुख आफैले भन्नुभएको थियो स्ट्यान्ड गरेर देश बन्छ भनेर, त्यो कसलाई भन्न खोज्नु भएको?
त्यही त भन्दैछु। यहाँ सुन्नु न, जब बालेनले चुनावमा उठ्दाखेरि उसले के को लागि उठेको? उसले त देश बनाउनुको लागि, नगरलाई काठमाडौँ सहरलाई चाहिँ फोहोरबाट मुक्त गर्नुको लागि, यहाँको जुन रैतीहरूले, जुन यो भूमाफियाहरूले, दलाल पुँजीवादीले जुन सरकारी जमिनहरू कब्जा गरिरहेको छ, अवैध तरिकाले कल कारखाना उद्योगहरू टहराहरू निर्माण गरेर चाहिँ अवैध तरिकाले पैसा कमाइरहेको थियो।